आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। आजदेखि बोनस विषय लिएर दार्जिलिङ संयुक्त श्रमिक संगठनद्वारा रिले अनशन सुरु गरियो। आज अनसनमा सहभागी हुने व्यक्तिहरूलाई जीटीए चेयरम्यान अनित थापाद्वारा खदा लगाई स्वागत जनाए। उक्त अनसनमा डिटिडिपिएलयुका भरत ठकुरी, जेबी तामाङ, एचपीडब्ल्यूका धीरज राई, एसके लामा, डिएचसिसी जेएसएसका अमर लामा, आरसी गिरी, सिबिटिसिएमयुका एनबी खवास, दीपक प्रधान, डिटिडिसी केएमयुका सुनिल राई, भूपेन छेत्री, डिडिसी केएमयुका समन पाठक, रेजिना राई, एसएसका लक्ष्मण प्रधान, एनयुपिडब्ल्यूका अफ्ताब हुसेन आदि सामेल रहेका छन्। गोजमुमो तकदा टिस्टाभेली समष्टिद्वारा टिस्टाभेली चियाबारीमा श्रमिकहरूको पूजा बोनसलाई लिएर स्थानीय नेतृत्व समीर सुब्बाको सभापतित्वमा गेट सभाको आयोजना गरियो। टिस्टाभेली चियाबारीका चिया श्रमिकहरूको बाक्लो उपस्थिति रहेको उक्त सभामा गोजमुमो तकदा टिस्टाभेली समष्टि अध्यक्ष डेन्डुप पाखरिनले श्रमिक वर्ग आवेगमा आएर होइन तर शान्ति र अनुशासित बनेर आफ्नो हक र अधिकारको निम्ति सङ्घर्षरत नेतृत्वहरूलाई साथ दिनुपर्छ भनी बताए। पाखरिनले ट्रेड युनियनको पुनर्गठनबारे बोल्दै टिस्टा भ्यालीका ट्रेड युनियनलाई चाँडै पुनर्गठन गरिने साथै उनले आफ्नो समष्टि समितिमाथि खनिँदै पर्याएको बेलामा मैदानमा नउत्रने समष्टि कार्यकारिणीलाई पनि चेतावनी दिए। गेट सभालाई समष्टि ट्रेड युनियन जोनलका सचिव शरण शेर्पा, पासाङ तामाङ, यामत ठकुरी आदिले पनि सम्बोधन गरेका थिए। राष्ट्रपिता महात्मा गान्धीको 150औं जन्म जयन्तीको अवसरमा अलिपुरद्वार जिल्ला अधीनस्थ बन्चुकामारी ग्राम पञ्चायत अन्तर्गत पर्ने फास्काडाङ्गा गाउँमा गान्धी जयन्तीको एक कार्यक्रममा सहभागी बन्न पुगेका अलिपुरद्वार विधायक सौरभ चक्रवर्तीले आगामी एक वर्षभित्र फोक्साडाङ्गा गाउँलाई स्वनिर्भर बनाउन आफू लागि पर्ने जनाएका छन्। उक्त समारोहमा विधायक सौरभ चक्रवर्ती लगायत अलिपुरद्वारका वयोवृद्ध लेखक तथा बुद्धिजीवी परिमल दे पनि उपस्थित रहेका थिए भने उक्त विधायक सौरभ चक्रवर्तीले आफ्नो सम्बोधनमा गान्धीजीले दिएको आदर्शलाई प्रत्येक देशवासीले आत्मसात गर्ने आह्वान गरे।
আমরা সিদ্ধান্ত নিলাম যে এক বছর এটা বিধায়ক হিসাবে আমার উদ্যোগ, তারা আমাকে সবাই সহযোগিতা করবেন যে আমরা এটাকে স্বনির্ভর করবো গ্রামটাকে। আমরা বিভিন্ন ট্রেনিং দেব, আমরা স্কিল ডেভেলপমেন্ট ট্রেনিং দেব, আমরা স্বনির্ভর করব, কম্পিউটার ট্রেনিং দেব, জিএসটি আমরা ট্রেনিং দেব, আমরা এখানে হোমস্টে তৈরি করার জন্য ট্রেনিং দেব আমরা এখানে। এবং শুধু ট্রেনিং দেওয়া না, ট্রেনিংয়ের পরে তারা কাজ করতে চাইলে তাদের লোনের ব্যবস্থা করে দেবো। আমরা বিধায়ক কোটার থেকে এখানে যদি পানীয় জল প্রকল্পে কোনো অসুবিধা থাকে বা বিভিন্নভাবে আর কি আমরা এই গ্রামটাকে স্বনির্ভর করব, যাতে এই গ্রামের মানুষরা এই গ্রামেই তারা নিজেরাই নিজেদের পায়ে দাঁড়িয়ে তারা স্বনির্ভর হতে পারে। এবং এই এক বছর ধরে আমরা এই এলাকার মানুষের সঙ্গে আমরা ওতপ্রোতভাবে জড়িয়ে তাদের সেবা করবো, এটাই মূল লক্ষ্য। জেলা প্রশাসন এবং রাজ্য সরকারের বিভিন্ন স্কিম আছে, ব্লক প্রশাসনেরও স্কিম আছে, তাদেরকেও আমি অনুরোধ করব। এরপরে আমি আজকে তো আমরা গ্রামের মানুষকে নিয়ে সিদ্ধান্ত নিলাম, আমরা এরপরে জেলা প্রশাসন রাজ্য সরকারকে আমরা জানাবো যে আমরা এইভাবে পরিকল্পনা নিতে চাই এবং বিধায়ক তহবিল থেকেও আমি এদের এই এলাকায় খরচ করতে চাই বিভিন্নভাবে, যাতে এই জায়গাটা ডেভেলপ করা যায়।
मङ्पु रम्बी ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा प्रधान अध्यापक केबी गुरुङको अध्यक्षतामा 150औं गान्धी जयन्ती समारोह सम्पन्न गरियो। सहशिक्षक आदिप राईले सञ्चालन गरेको कार्यक्रममा नवौंदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूले राष्ट्रिय पिता महात्मा गान्धीको बारेमा जीवनी साथै कविताहरू प्रस्तुत गरे भने समारोहका सहशिक्षक कञ्चन राईले राष्ट्रपिता महात्मा गान्धीको जीवनी तथा गान्धीजीले देशलाई दिएको योगदान तथा अहिंसात्मक सिद्धान्तलाई नानीहरू समक्ष प्रस्तुत गरे। मानव उत्थान सेवा समिति गोरुबथानको आयोजनामा अप्पर फागुमा 150औं गान्धी जयन्ती पालन गरियो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा अप्पर फागु चियाबारीका प्रबन्धक लेके सोताङ, विशिष्ट अतिथि मिसन हिल चियाबारी प्रबन्धक सन्तोष कुमार कौशल उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा बगनबाबु रतन थापा, बुद्धिस्ट समाजका आशबहादुर तामाङ, साई सेवा समितिका पञ्चवीर राई, सनम प्रधान आदि विशेष रूपमा उपस्थित रहेका थिए। तहसिल सहसचिव दीपक कार्कीले स्वागत सम्बोधन राखेको कार्यक्रममा माल तहसिल प्रभारी महात्मा दक्षिणा बाइजी, माल तहसिल सहयोगी महात्मा अर्चला बाइजी अनि डीएम राईले प्रवचन प्रस्तुत गरेका थिए। भक्तिभावका साथ विभिन्न आध्यात्मिक भजनहरू गाइएको उक्त अवसरमा मुख्य अतिथिको बाहुलीबाट सत्सङ्ग भवनको पनि उद्घाटन गरियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
एसके लाइव न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ सरकारी महाविद्यालयको अडिटोरियममा प्रख्यात नारी हस्ताक्षर कवि पवित्र लामाको कविता सङ्ग्रह म देह रातो रङ्गिन्छु अनि प्राध्यापक कवीर बस्नेतको पठन र दृष्टि समालोचनात्मक कृतिको भव्य रूपमा विमोचन कार्यक्रम सम्पन्न गरियो। प्राध्यापक प्रज्वल लामाको अध्यक्षता अनि प्राध्यापक मोहन पी दाहालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा विशिष्ट अतिथिहरूमा प्रतिष्ठित नारी हस्ताक्षर बिन्द्या सुब्बा, प्राध्यापक मुनिस तामाङ लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई स्वागत जनाउँदै प्राध्यापक विनेश प्रधानद्वारा स्वागत मन्तव्य राखिएपछि राजीव विश्वकर्मा अनि पवित्र लामाद्वारा अभिसङ्घी कविता प्रस्तुत गरियो। उपस्थित प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू लगायत अन्य अतिथिहरूमा क्रमैले मोहन ठकुरी, नगेन्द्र खाती, रिमला मोक्तान, प्राध्यापक कृष्णराज घतानी, जीवन प्रकाश प्रधान साथै कृतिकारद्वय प्राध्यापक कवीर बस्नेत अनि पवित्र लामाको बाहुलीबाट पठन र दृष्टि समालोचनात्मक कृति कविता सङ्ग्रह म देह रातो रङ्गिन्छु अनि काव्य एल्बमको लोकार्पण गरियो। उक्त कृतिबारे लेखकद्वयले अधिक जानकारी दिएका छन्।
जस्तो किताबको शीर्षकले नै भनिरहेको छ है, म देह रातो रङ्गिन्छु। यो विशेष गरी जुन चाहिँ पुरुष प्रधान समाजमा जुन नारी विरोधी जुन चाहिँ एउटा अघोषित एउटा चलखेल छ भनौँ, अथवा नारीको जुन चाहिँ उत्पीडन, शोषण है, अनि मौन रहेर जुन सङ्घर्ष नारीले गरिआएको छ तर त्यसको कुनै रिकग्निसन छैन। यी कुराहरूलाई मैले यस कवितामा समेट्ने गरेकी छु। तर जस्तो नामले सुझाए जस्तो यसमा जुन चाहिँ नारीवादी कविताहरू त अवश्य छन्, तर पनि अहिले समसामयिक जस्तो हावा चलिरहेछ, जस्तो प्रकारको अहिले घटनाहरू हाम्रो वरिपरि घटिरहेका छन् र कवि त्यही समाजकै प्राणी भएको हुनाले, कवि पनि एउटा सामाजिक प्राणी भएको हुनाले र कविले आफ्नो आफ्नो एउटा सूक्ष्म संवेदनाले ती सबै कुराहरूलाई अनुभूति गरिरहेको हुनाले ती कुराहरू पनि कविताहरूमा अवश्य आएका छन्। हजुर।
आज है 2 अक्टोबर गान्धी जयन्तीको यो शुभ उपलक्ष्यमा हामी दुईजना दम्पतिको, म कवीर बस्नेत अनि पवित्र लामाको दुईवटा पुस्तक अनि पवित्र लामाको एउटा एल्बम आज लोकार्पित हुन गइरहेको छ। र एउटा चाहिँ यो कविताको पुस्तक हो र अर्को चाहिँ समालोचनाको पुस्तक हो। र हाम्रो यो पुस्तक आज निरूपण यहाँनिर भइरहेको छ दार्जिलिङ सरकारी महाविद्यालयमा। र यहाँहरू सबैलाई म स्वागत जनाउँछु। र हाम्रो जुन यो पुस्तक छ यो धेरै अगाडिदेखि नै हामीले प्रकाशनमा ल्याउने जमर्को गरेको थियौँ र आजको यो दिन यो जोडियो र यो गान्धी जयन्तीको दिन पनि हो र एउटा राम्रो एउटा शुभ उपलक्ष्य हो र हामी यसमा सबैलाई स्वागत गरिरहेका छौँ र हामी खुसी पनि छौँ।
सन्त निरङ्कारी च्यारिटेबल फाउन्डेसनले आफ्नो तर्फबाट गान्धी जयन्तीको अवसरमा एक मेगा स्वच्छता अभियानको आयोजना गरेर पुरा भारतका लगभग 293 रेलवे स्टेसनहरूमा सफाई अभियान चलाएका छन्। यसै अवसरमा यता ताराबारी, बागडोग्रा, न्यू जलपाइगुडी साथै सिलगढीका लगभग 250 जना सन्तहरूले न्यू जलपाइगुडी अनि सिलगढी जङ्सन रेलवे स्टेसन परिसरको पनि व्यापक सरसफाई अभियान चलाए। हाम्रो डुप्टिन साहित्यिक पत्रिका चौथो अङ्कको लोकार्पण एवं स्रष्टा सम्मान कार्यक्रम डुप्टिन सार्वजनिक भवन ब्राइटलाइन स्कुल परिसरमा सम्पन्न भयो। पूर्ण बान्तवाको अध्यक्षता अनि मुस्कान केसाङ राई राजु सुब्बाले सञ्चालन गरेको कार्यक्रममा मुख्य अतिथि जीटीएका जनसम्पर्क अधिकारी अरुण सिखजी अनि अतिथिहरूमा साहित्यकारहरू मदन ओझा, राजबहादुर राई, मिलन नेम्बाङ, एसबी गजमेर, उर्मिला घिसिङ, वाइन ढकाल, भाउजी तामाङ, विनोद स्याङदन आदि उपस्थित रहेका थिए। राष्ट्रिय पिता महात्मा गान्धीको तस्बिरमा दीप प्रज्वलन गरेर 150औं जन्म जयन्ती पालन गरिएपछि सुरु भएको कार्यक्रममा स्वागत भाषण कवि अमिर डुङमालीले राखेका थिए। राजु सुब्बा, नितेश राई, प्रणय शङ्कर, रञ्जिता राई, सुभाष छेत्री भावुक, पेम्बा योल्मो, विमल खतिवडा, नुहाङ राई आदिले कविता पाठ गरेपछि कार्यक्रमका मुख्य अतिथि अनि अतिथिगणहरूको बाहुलीबाट हाम्रो डुप्टिन साहित्यिक पत्रिकाको लोकार्पण गरियो। मिरिक महकुमाको पुटुङ माध्यमिक विद्यालयले 150औं राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती विविध कार्यक्रमहरूको साथमा सम्पन्न गर्यो। प्रधान शिक्षक मणि खवासको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 5औंदेखि 7औं श्रेणीसम्मका विद्यार्थीहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता आयोजना गरिएको थियो भने 9औं र 10औं श्रेणीका विद्यार्थीहरूमाझ गान्धीजीको जीवनी, उनको भारतीय स्वतन्त्रतामा योगदान विषयमा हाजिरी जवाब प्रतियोगिता आयोजना गरिएको थियो, जसमा 10औं, 9औं र 8औं श्रेणी क्रमैले प्रथम, दोस्रो र तेस्रो भए भने गान्धीको जीवनीमाथि 11औं श्रेणीका छात्राहरू करिना राई, श्रुति राई, अलिसा विश्वकर्मा, श्रेजल घले र नियति तामाङले नेपाली र अङ्ग्रेजी भाषामा वार्ता प्रस्तुत गरे। सहशिक्षक कैलाश खवासले सञ्चालन गरेको कार्यक्रममा क्विज मास्टर सहशिक्षकद्वय मनोहर शर्मा र अभिषेक थापा थिए भने शिक्षक कैलाश खवासले गान्धीको आदर्शता र उनको भारतीय स्वतन्त्रता सङ्ग्राममा योगदानबारे प्रकाश पार्दै उनको नाममा सुरु गरिएको स्वच्छ भारत अभियानलाई सबै विद्यार्थीवर्गले अनिवार्य रूपमा पालन गर्नुपर्ने बताए। टिस्टा भेल्ली चियाबारीका शक्ति युथ क्लबको आयोजनामा 10 किलोमिटर खुल्ला म्याराथन हिजो राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्तीको सुअवसरमा सम्पन्न गरियो। क्षेत्रलाई अहिंसा, शान्ति र भाइचाराको सन्देश दिँदै टिस्टा भेल्लीको सौरबोटेदेखि टिस्टा भेल्ली चिया कारखाना हुँदै डिपी साइट खेल मैदानमा आएर उक्त म्याराथन सम्पन्न भएको थियो। उक्त खुल्ला म्याराथनमा खरसाङ, गान्तोक, सिलगढी, सालुगढा, कालेबुङ, गोरुबथान आदि स्थानहरूबाट आएका धावकहरूले भाग लिएका थिए। मुख्य अतिथि, विशिष्ट अतिथि आदिको बाहुलीबाट प्रथम स्थान ओगट्न सफल सालुगढा निवासी धावक शङ्करमान थापालाई रु 20,000 नगद पारितोषिक साथै च्याम्पियन कप प्रदान गरियो। यसरी नै दोस्रो, तेस्रो गर्दै 10औं स्थानसम्मका धावकहरूलाई पनि पुरस्कार प्रदान गरिएको थियो। राष्ट्रपिता महात्मा गान्धीको 150औं जन्मदिनको पावन अवसरमा अहिंसा औ शान्तिको सुसन्देशको प्रचार गर्दै डिपी साइट युनाइटेड क्लबको आयोजनामा फुटबल खेलको चूडान्त खेल सम्पन्न भयो।
वरिष्ठ समाजसेवी वीरधन राईको अध्यक्षतामा सम्पन्न गरिएको उक्त फुटबल खेलको फाइनल खेलमा स्थानीय मुन्सी गाउँ बनाम प्रज्ञा सेभेन माझ भिडन्त भएको थियो। भारतीय सेनाका अवकाशप्राप्त हवलदार सीपी राई मुख्य अतिथि रहेको उक्त फाइनल खेलमा तृणमूल काङ्ग्रेस खण्ड सभापति गोविन्द तामाङ, शिक्षक मेघनाथ कटुवाल, सागर राई लगायत विभिन्न तबकाबाट प्रतिनिधित्व गर्दै आएका अतिथिहरू मञ्चमा आसीन रहेका थिए। स्थानीय नानीहरूको हौसलालाई प्राथमिकता दिँदै खेलाइएको खेलमा नानीहरूले पनि निकै जोस लिएर खेल प्रदर्शन गरे। स्थानीय गुरुकुल अकादमी, स्थानीय प्राथमिक पाठशाला अनि अन्य विद्यालयका विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरेर मनोरञ्जन दिलाएका थिए। स्थानीय मुन्सी गाउँ अनि प्रज्ञा सेभेन माझ भएको घमासान खेलमा टिस्टा भेली मुन्सी गाउँ विजयी बनेको थियो। समारोहमा उपस्थित मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट विजयी दल मुन्सी गाउँलाई च्याम्पियन कप, नगद राशि रु 60,000 पारितोषिक प्रदान गरियो भने उपविजयी दल प्रज्ञा सेभेनलाई पनि रनर अप कप, नगद राशि रु 30,000 पारितोषिक प्रदान गरिएको थियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।